होइन, मेरो हस्बेन्डको लागि भ्यालेन्टाइन डेको गिफ्ट दिएको थिइनँ। अब तपाईँहरूले हिजोको भिडियो हेर्नु भएको छैन भने हेर्नुहोस् होला होइन, हिजो चाहिँ हाम्रो चाहिँ के भएको थियो भनेर। भ्यालेन्टाइन डे त होइन दिएको छु र त्यो पनि एउटा ठुलै गिफ्ट हो मेरो हस्बेन्डको लागि चाहिँ होइन। ल, तिम्रो लागि भ्यालेन्टाइन गिफ्ट।
गार्डन हो।
के अरे? एकजनालाई मात्रै गिफ्ट होइन, मैले चाहिँ आज दुई दुईजनालाई गिफ्ट दिनु गइरहेको छु। कस्तो आएछ? के लाग्यो?
मम्मीको जस्तै।
मैले यस्तो ड्रेसमा देखेको छुइनँ नि त मेरो हस्बेन्डलाई, त्यही भएर चाहिँ मैले नयाँ लुक अब हुन्छ नि, हाफ भेस्ट हेरेको छ र दुईजनाले लिएर जाँदैछ हो। यो चाहिँ सबैभन्दा ठुलो ट्रली। कसरी निकाल्छ? फाट्दैन होला। कार्टुन लगेको। सानी त्यही बस ल, म आएँ। यो कार्टुन, यो ब्याग लगेको। टेन्सन पो भयो। अस्ति पनि ट्रली फुटाइदिएको, अनि यो पारेको चाहिँ हाम्रो सामान चाहिँ प्याकिङ भइसकेको छ हो। हाई गाइस, नमस्ते, गुड मर्निङ सबैजनालाई and welcome, welcome back to my channel. हजुर सबैजनालाई मेरो नयाँ भ्लगमा, छिरिङको भ्लगमा स्वागत छ। र तपाईँहरूले चिन्नु भएन भने चाहिँ मेरो नाम हो छिरिङ। सो गाइस, तपाईँहरू कस्तो हुनुहुन्छ? होप सबैजना ठिकै हुनुहुन्छ होला है। म पनि एकदम ठिकै छु। र आज चाहिँ म बिहान बिहानै भ्लग सुरु गरेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो हस्बेन्ड चाहिँ अब ड्युटी जान्छ। सो मैले चाहिँ होइन, मेरो हस्बेन्डको लागि भ्यालेन्टाइन डेको गिफ्ट दिएको थिइनँ। अब तपाईँहरूले हिजोको भिडियो हेर्नु भएको छैन भने हेर्नुहोस् होला होइन, हिजो चाहिँ हाम्रो चाहिँ के भएको थियो भनेर। भ्यालेन्टाइन डे त होइन, एकदम झगडा डे पो भइरहेको थियो हाम्रो त हो। अब रिसारिस झगडा डे, किनकि मलाई गिफ्टै ल्याइदिएन नि त मेरो हस्बेन्डले, त्यही भएर म चाहिँ रिसाइरहेको छु नि त। अनि आज चाहिँ हामी बात गरेको होइन, अनि यसो आज भन्दा नि हिजै आइपुगेको रहेछ, मलाई थाहै छैन यो पार्सल चाहिँ। अनि मैले चाहिँ अनलाइन मगाएको थिएँ नि त। मैले अब त्यस्तो ठुलो पनि दिनु सक्दिनँ होइन, अब जति आफ्नोमा उयो छ त्यसले त्यति अनुसारले दिएको छु। र त्यो पनि एउटा ठुलै गिफ्ट हो मेरो हस्बेन्डको लागि चाहिँ होइन। सो त्यही भएर चाहिँ मैले चाहिँ लिएको थिएँ हो। अनि यो हो पार्सल। यहाँ मैले हस्बेन्डलाई चाहिँ एकछिन पर्खिनु है, यहाँ मेरो सरप्राइज छ भनेर भनेर चाहिँ राखेको, नभए त अब जानु लागेको छ नि त, टाइम भइसकेको छ जाने टाइम। अहिले मेरो कारणले गर्दाखेरि एकछिन बसिरहेछ हो। अनि अब चाहिँ म दिनु गइरहेको छु, मनपर्छ कि पर्दैन, होप मनपर्छ होला यो चाहिँ होइन। मेरै स्टाइलले लिएको छु, तर यो चाहिँ तपाईँहरूले चाल पाउनु भयो होला कपडा नै होला भनेर। कपडा चाहिँ कस्तो खालको छ भने यो चाहिँ तपाईँहरूलाई म मेरो बेलाले खोलेर देखाउँछु ल। बुढा, ल तिम्रो लागि भ्यालेन्टाइन गिफ्ट। खोलेर, आफै खोलेर लु देखाइदिनु त। हिजो रिसाएको थियो नि त, आज चाहिँ मैले एकदम गिफ्ट दिएर फकाएको नि त तिमीलाई। मलाई गिफ्ट चाहिन, मलाई गिफ्ट चाहिन। ल, अनबक्सिङ हुँदैछ है साथीहरू।
गार्डन हो, गार्डन हो।
हाँ? के अरे? यस्तो राम्रो गिफ्ट दिँदा नि जाडो न भनेको हेर्नु न। माई गड, यो पालि त मेरो हस्बेन्डलाई कस्तो लाग्यो? राम्रो लाग्यो? हेर्नु त। जारन जस्तो? कस्तो भनेको हेर्नु न हौ, गिफ्ट यस्तो मायाले गिफ्ट आफ्नोमा नभई नभई पनि मैले नकिनी नकिनी पनि तपाईँलाई मैले गिफ्ट दिएको होइन। लु लगाएर देखाउँछु है साथीहरू। फाइनल लुक्स चाहिँ हेर्नु मेरो हस्बेन्डको। अनि त्यो मलाई यो चाहिँ यस्तो मन परेर किनिदिएको होइन। यहाँ के भन्न आँटेछ? अँ, कपडा किनिदिन्छु म, किनिदिन्छु। कस्तो लाग्यो तपाईँलाई? मन पर्यो? मैले यस्तो ड्रेसमा देखेको छुइनँ नि त मेरो हस्बेन्डलाई, त्यही भएर चाहिँ मैले नयाँ लुक अब हुन्छ नि, हाफ भेस्ट होइन, हाफ प्यान्टमा गरममा होइन, एकदमै मलाई चाहिँ यस्तो ड्रेसहरू गरेको चाहिँ मनपर्छ कि केटा मान्छेले। अन्त त्यही भएर चाहिँ मेरो चोइसले योपालि चाहिँ किनिदिएको। कस्तो देख्यो गाइस, मेरो गिफ्ट कस्तो लाग्यो मेरो हस्बेन्डलाई भन्नु होला है। मन पऱ्यो कि परेन भन न पहिला।
अब यो दिल्लीमा लगाएर बल्ल थाहा हुन्छ।
गाइस, अहिले चाहिँ मेरो हस्बेन्ड चाहिँ रेडी भइसकेको छ कि, त्यही भएर म चाहिँ धेरै देखाउँदिनँ, ड्रेसमा छ नि त, त्यो भएर चाहिँ हो। अनि मेरो गिफ्ट मन पऱ्यो कि परेन भनेन, अब हाम्रो हुँदैछ बिस्तारै बिस्तारै टुर, अनि त्यो टुरमै देखिन्छ तपाईँहरूले है मेरो हस्बेन्डलाई कस्तो देख्यो भनेर होइन, भन्नुहोस् होला त्यति बेला हेरेर है। अहिले त मेरो हस्बेन्डले भनेन मलाई यो मन पऱ्यो, यस्तो भयो, यस्तो राम्रो देखेँ कि देखेन, मलाई मन परेन भनेन पनि, मन पऱ्यो पनि भनेन पनि हो। हेर्नु यहाँ छोरा फेरि टाउकोमा उयो के भयो?
भगवान्, फोन पो हेर्ने रे ऊ चाहिँ। फोन भनेपछि चाहिँ एकदम मरिहत्ते गर्नु थालेको छ आजकल हो। ऊ पनि अब स्कुल जाने टाइम भयो साथीहरू। अब स्कुल जानु थालेपछि चाहिँ अलिकति ढुक्कै हुन्छ होला हो। अब अहिले चाहिँ यहाँनिर हामी अब यहाँ दमादम हुँदैछ, तपाईँहरूलाई थाहै छ यहाँ बिजी छौँ भनेर हो। त्यही भएर चाहिँ यहाँ उसलाई चाहिँ मैले छोडेको कि पिन्जराबाट छोडेको उयोहरू हुन्छ नि, सुगाहरू हुन्छ नि, त्यस्तै बदमास गर्छ साथीहरू, यस्तो बदमास गर्छ कि। अन्त साथीहरू, अब आजको भिडियो कन्टिन्यू यसमै कन्टिन्यू गर्नेछु है, हेर्दै गर्नुहोस् होला। अनि तपाईँहरू मन पर्नुभयो भने चाहिँ लाइक कमेन्ट चाहिँ गर्नु नबिर्सिनुहोस् होला। अनि अहिले भेटौँ है त साथीहरू। ओहो, कस्तो कुकर यहाँ गएर सिटी लागेर डिस्टर्ब गरेको सो गाइस। ला हो, कस्तो हो, डिस्टर्बै मात्रै। सो गाइस भन्नु बित्तिकै डिस्टर्ब मात्रै गर्छ त हौ। गाइस, यहाँ चाहिँ मैले हस्बेन्डको लागि चाहिँ ब्रेकफास्ट बनाएको छु। ब्रेकफास्टमा चाहिँ के छ भने चाहिँ फ्राई राइस हो। अनि आज चाहिँ मैले फ्राई राइस बनाइदिएको है बुढालाई हो, मेरो हातको फ्राई राइस खाइराखोस् भनेर साथीहरू। ल, मेरो हस्बेन्ड चाहिँ अब ब्रेकफास्ट खानु रेडी भइसकेको छ, म दिइहाल्छु है। आज चाहिँ मैले एकजनालाई मात्रै गिफ्ट होइन, मैले चाहिँ आज दुई दुईजनालाई गिफ्ट दिनु गइरहेको छु। मेरो छोरीलाई पनि भ्यालेन्टाइन डेको हो, अनि छोरालाई चाहिँ अब पेन्डिङमै छ बिचरालाई हो। छोरा चाहिँ अब अहिले उसले गिफ्ट माग्ने भएको छैन। अनि छोरीले त अस्तिदेखि भनेको थियो। अनि सो त्यही भएर चाहिँ मैले छोरीको लागि पनि मिन्त्राबाट अर्डर गरेको थिएँ होइन। कस्तो आएको छ भनेर चाहिँ उसले नै अनबक्सिङ गर्छ है। यहाँनिर रेडी छ गिफ्ट खोल्नुको लागि। गिफ्टको लागि चाहिँ यति खुसी हुन्छ, गिफ्टहरू पायो भने यति खुसी हुन्छ कि, त्यही भएर चाहिँ यहाँ रेडी छ। ए ल, तिम्रो लागि यो गिफ्ट।
Thank you.
ल, अनबक्सिङ गरिदेऊ ल, अनबक्सिङ गर ल। खोल्नु पनि जानेन होला है। खोइ ल्याऊ यता, म उयो गरिदिन्छु।
यसरी फटाइदिन्थेँ।
खोइ यो पक्र त फोन। छोरीको गिफ्ट चाहिँ अनबक्सिङ हुँदैछ हो। अनि मेरो छोरीले चाहिँ अलिक खोल्नु नजानेर मैले यहाँनिर खोलिदिँदैछु हो साथीहरू। यो अब यो तिमी आफै निकाल, यो चाहिँ आफै निकाल्छ है।
के म के थियो?
ट्यान ट्यान, खोला न त्यो, खोला त के हो त्यो, हेर त।
मलाई लाग्दैछ कि मम्मीको लागि यो के हो?
तिम्रो लागि अब यो पालिको टुरको लागि। कस्तो आएछ, के लाग्यो?
प्यान्ट। अन्त सेम मम्मीको जस्तै,
आमा छोरी कलर म्याचिङ म्याचिङ गरेर
तर सुरुवाल चाहिँ मम्मीको छैन,
म्याचिङ म्याचिङ गरौँ भनेको आमा छोरीले, त्यही भएर चाहिँ मैले यही कलर किनिदिएको छु हो।
सुरुवाल चाहिँ छैन।
अब यो पालिको हाम्रो टुरमा चाहिँ यही ड्रेस लगाउने छ अर्पिताले। कस्तो लाग्यो भन,
दिल्लीमा त्यो पनि पापासँग। अन्त
कस्तो लाग्यो भन त?
राम्रो, सबसे बेस्ट क्वालिटी,
क्वालिटी पनि हुने, मम्मीले किनिदिएको अन्त दामी हुन्छ नि त हौ। अन्त चोइस मम्मीको चोइस हो नि त। अन्त
दामी।
दामी अरे गाइस, साँच्चै नै राम्रो आएछ के, शीतल खालको शीतल आएछ। कलर पनि कम्बिनेसन यस्तो थियो, कलर कलर देखिन्छ त। ए राम्रो आएछ साथीहरू, मलाई चाहिँ एकदमै मन परेको हो। उसलाई नै राम्रो देखिन्छ होला भनेर चाहिँ मैले मगाइदिएको साथीहरू, भ्यालेन्टाइन डेको गिफ्ट।
अहिले लगेको देख।
अहिले चाहिँ म यहाँ यतापट्टि रुम चाहिँ सफा गर्नुपर्ने हुन्छ होइन, सफा गर्नु सुरु गरेको छु। अनि अलिकति लाइट अन गर्नु जस्तो लाग्यो। अनि म चाहिँ अब यो सफा गर्छु होइन। यहाँ चाहिँ अब आधा उधा चाहिँ मैले सफा गरिसकेको छु र अहिले चाहिँ यहाँ सामान चाहिँ यस्तो भइरहेछ। अब यो सामान लगिसकेपछि मात्रै अलिकति भए पनि यहाँ सफा देखिन्छ होइन। सामान चाहिँ हेर्नुहोस् होला, यो कार्टुनहरू चाहिँ अब आज लाँदैछ हो। आज चाहिँ यो पार्सल गर्ने हो र आज ल्याउनु आउँछु भनेको छ, तर थाहा छैन कति बेला आउँछ भनेर। अनि यो बेडतिर पनि पुरै सामानहरू थियो होइन। अनि यो यहाँको सामानहरू पनि सबै मैले उयो गरिसकेको छु र यो चाहिँ बादमा हामी लानुको लागि हो। अनि घुम्दाखेरि एक दुईवटा त कपडा त चाहियो नि त होइन, सपिङ गर्ने टाइमै छैन। अनि त्यो भएर चाहिँ हामीले चाहिँ एक दुईवटा कपडा त्यही पुरानो राखेको छु। र यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ यो पाकापोकी चाहिँ फ्याँक्ने हो साथीहरू। यो फ्याँक्ने सामान चाहिँ हेर्नु न कति धेरै छ। अनि यो कार्टुनहरू चाहिँ अब आज जान्छ। यो कसरी सफा गरौँ, कहाँबाट सुरु गरौँ भएको थियो र अब चाहिँ म सुरु गर्छु अल्छी नगरिकन, भट्टाभट्टी हो, भट्टाभट्टी अल्छी नगरिकन गर्छु। र यो पनि ट्रलीमा हाल्नु पनि हुन्छ साथीहरू, सबै ट्रलीमा हाल्छु हो। यहाँ हेर्नु न हौ, फेरि अर्को बदमास आएर यहाँ माथि चढेको। सानी बुङ्गा हुन्छ बाबा, यहाँ बुङ्गा हुन्छ भनेको कि नमानेको हेर्नुहोस् न यहाँ। अन्त यस्तो हुन्छ है, यस्तो गर्छ है साथीहरू। अब यहाँ लाने कार्टुन लाने मान्छेहरू कहिले आउँछ, यो सानो चढेर नै भत्काइदिन्छ होला हौ। डेलिकेट छ फेरि कार्टुन हो, डेलिकेटै छ कार्टुन पनि। हेर्नु न यता फेरि भुँडी फुलेको जस्तो भइरहेछ। यहाँनिर चाहिँ यता धेरै सामान हालेछ कि के हो।
अब यस्तो भइरहेछ।
के गर्नु साथीहरू है, सधैँभरि साथमा बस्नु पाएको भए कति राम्रो हुन्थ्यो भनेर सोच्छु, तर के गर्नु अब फौजीको लाइफै यस्तै छ होइन। अब कहिले कहाँ हुन्छ कहिले कहाँ हुन्छ, अब बुढीहरूसँग साथमा बस्नु पाउँदैन, नानीहरूसँग। हामी पनि अब बुढीहरू पनि बुढासँग यसरी टाइम स्पेन्ड गर्नु टाइम पाउँदैन है, यस्तै हो के गर्नु फौजीको लाइफै। अन्त साथीहरू म चाहिँ अब प्याकिङहरू चाहिँ सुरु भइसकेको छ, तपाईँहरूलाई थाहै छ मेरो प्याकिङ सुरु भयो भनेर। अलमोस्ट मेरो प्याकिङहरू चाहिँ खत्तम भइसकेको छ, अब रलपल सामानहरू मात्रै हाल्नुपर्ने छ। र यो कार्टन चाहिँ अस्तिदेखिको प्याक गरेर राखेको, लिने आउने मान्छे नै नआएर चाहिँ अन्त आज चाहिँ फाइनली आउँदैछु भन्नुभएको थियो। त्यही भएर चाहिँ म यो सामानहरू अझै कता कता रहेको छ त्यो सामानहरू हेरेको, अनि हेर्दै मैले चाहिँ फ्याँक्ने कुरा चाहिँ फ्याँकेँ र राख्ने कुराहरू चाहिँ राख्दै थिएँ होइन। अनि यो कार्टन चाहिँ अब ठुलो छ नि त, एउटा चाहिँ एकदमै ठुलो भएको छ, त्यो चाहिँ अब लानु सक्छु कि सक्दैन भन्ने टेन्सन भइरहेछ साथीहरू। त्यो पनि हाम्रो नजदिक भएको भए त केही थिएन, यति धेरै टाढोमा जानुपर्छ, कति दिनको बाटो होइन। त्यही भएर चाहिँ मलाई चाहिँ पार्सल पठाउनु चाहिँ टेन्सन भएको साथीहरू होइन। अनि त्यसपछि चाहिँ मैले प्याकिङहरू गर्न सुरु गरेँ होइन। अनि मेरो यताको घर सफा गर्नु चाहिँ सकिसकेको थियो, घर चाहिँ सफा गरिसकेको थियो। अनि सो यो चाहिँ मैले कपडा आफ्नो लागि होइन, मेरो हस्बेन्डको नानीहरूको कपडा चाहिँ किन छुट्याएको भन्दाखेरि चाहिँ अब हाम्रो टुर हुँदैछ यो सामानहरू पठाइसकेर चाहिँ, त्यही भएर चाहिँ हाम्रो टुर चाहिँ कहाँ कहाँ हुनेछ भने त्यो चाहिँ तपाईँले भ्लग हेरेर चाल पाउनुहुन्छ। म चाहिँ भट्टाभट्टी प्याकिङ गर्दै थिएँ कि साथीहरू, यस्तो हुन्छ कि मलाई प्याकिङ गर्नु भनेपछि त यति हरेस लाग्छ कि साथीहरू, तपाईँहरूलाई पनि के लाग्छ भन्नु होला है, मलाई मात्रै भएको कि म अल्छिने भएर। अनि यहाँ चाहिँ सामान यो चाहिँ अस्ति नै निकालेर राखेको मैले चाहिँ, अनि यो चाहिँ मेरो ट्रलीमा हालौँ भनेर अस्ति नै निकालेर राखेको। यसको लागि नि साइड निकाल्दा निकाल्दा आज फाइनली साइड निक्लेर चाहिँ आज मैले लगाएँ होइन। घरहरू सफा गर्ने आज मेरो चाहिँ जाँगर चलेको थियो र चाहिँ मैले चाहिँ मजाले सफा गरेँ। अनि फेरि मलाई चाहिँ जाँगर चलिसकेपछि चाहिँ म सबै कुरा गरिहाल्नु मनपर्छ, मलाई फेरि आधा आधा गर्नु मन पर्दैन साथीहरू होइन। अनि मैले चाहिँ आज जाँगर चलेर सबै घर सहर सफा गर्नु, मेरो लुगा प्याकिङ गर्नु सबै गऱ्यो। र हेर्नुहोस् होला साथीहरू, ट्रली चाहिँ एउटा चाहिँ भयो अहिलेको लागि चाहिँ, बादमा अझै निस्किन्छ, त्यो चाहिँ तपाईँहरूलाई म नेक्स्ट भ्लगमा देखाइहाल्छु कतिवटा निस्किन्छ भनेर। अहिले चाहिँ आधा आधा मात्रै हो लुगाहरू चाहिँ साथीहरू।
सामान चाहिँ हाम्रो लानुको लागि आइसकेको छ र दुईजनाले लिएर जाँदैछ हो। यो चाहिँ सबैभन्दा ठुलो ट्रली, सबैभन्दा ठुलो कार्टन ट्रली होइन गाइस यो। ए ओहो my God, कसरी लानु होला है? दुईजनाले नि साह्रो परेको जस्तो भयो यो कार्टुन त। कसरी निकाल्छ? फाट्दैन होला बुढो परसम्म पुग्दा? हाँ, पर पुग्दाखेरि फाट्दैन होला? सानो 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 उतै जाऊ। यहाँ हेर्नु न, यो कार्टुन त निस्किनै साह्रो परिरहेछ पुरा उयो भारी भएर के। यो सेलोटेप फेरि कस्तो चिप्लो न चिप्लो छ है बुढो। ल गाइस, हाम्रो सामान चाहिँ ल जाँदैछ है, ल लाँदैछ, सामान चाहिँ लाँदैछ हो साथीहरू। खाना खाँदै थियो कि अहिले खाना खाँदाखेरि नै आइपुगेछ हो। यस्तो स्पिडमा खाना खाएँ हो। खाना चाहिँ खाएर ठुलो ट्रली, ए ठुलो सरी है, ट्रली मात्रै भन्नु, ए खिड्कीबाट हेर त सानी। अनि ट्रली मात्रै भन्नु आउँदो रहेछ, ठुलो कार्टुन चाहिँ निकाल्यो हो। अनि अब मसिनो पुन्टीहरू छ, पुन्टे कार्टुन छ हो। ओफ, म नै कस्तो थाकेको जस्तो भयो एकछिन त्यो हेर्नुले नै। गाइस ल म पनि यो कार्टुन लगेको, सानी त्यहीँ बस ल, म आएँ। यो कार्टुन, यो ब्याग लगेको, कार्टुनहरू चाहिँ अहिले बुढाहरूले ल्याउँछ, म चाहिँ यो ब्याग बोकेर गएको हो। सो my God, यो पनि गरम भएको छ है, नभने पनि यो 15 किलो 20 किलो त यो पनि होला। त्यो भारी छ क्या साथीहरू। ऊ पराइरहेछ। दुईजनाले सकेन यहाँनिर चिप्लिएर, यो कार्टुन चाहिँ पुरै चिप्लिन्छ नि त, त्यो भएर दुईजना लानै सकेको छैन हो। लाँदैछ बिचराले, राख्ला जस्तो भयो भनेर भन्दै कराउँदैछ मलाई मेरो बुढाले, यत्रो त नगर्नु पर्थ्यो भन्दैछ कि। के गर्नु अब, मैले सुबिस्ताको लागि ठुलो कार्टुनै हालेको कि, टेन्सन पो भयो, बहुत गरम भएछ भन्दै थियो। त्यो कार्टुनमा त सामान त हाल्यो पुरै होइन, कार्टुन त झर्ला जस्तो भइरहेछ मुनि हो। अनि मेरो बुढाले चाहिँ कराउँदैछ, अस्ति नै मैले प्याकिङ गर्ने बेला तिमीलाई मैले भनेको यत्रो ठुलो कार्टुनमा नहालौँ भनेको, यो सामानहरू झर्ला जस्तो भइरहेछ, कसरी लान्छ अब यो झारिदिन्छ होला भनेर टेन्सन भइरहेछ, गरिरहेछ नि त। अन्त यहाँ ऊ बुढा पनि आइपुगेको छ हत्या लाइँदै। साथीहरू, मेरो हस्बेन्डले नि कार्टुन लग्यो एउटा, अनि म चाहिँ अब ट्रली लाँदैछु हो। अस्ति पनि ट्रली फुटाइदिएको, अनि यो पालिको ट्रली पनि राम्रोसँग पुग्छ पुग्दैन, टेन्सन पो भयो मलाई त हो। ठुलो कार्टनमा हालेको, कार्टन अब यहाँबाट अलिक उता टाढै लानुपर्छ नि त, उता अलिक अब निकै टाढै छ यहाँबाट लाने। अन्त फेरि त्यो कार्टन झारिदिन्छ कि भनेर टेन्सन हो। के हुन्छ, जे होला होला, जे पर्ला पर्ला, टर्ला पठाइदिउँला होइन, घर राम्रोसँगले सुरक्षितले पुगोस्। गाइस, यो चाहिँ म चाहिँ सकिनँ कि यसरी बोक्ने हो। ल।
पछाडि पछाडि जाउँ मम्मीको। किन?
बिचरा दाइ आएर बोक्थ्यो ट्रली। ए, मैले त नसक्ला जस्तो भएर। गाइस, अब चाहिँ हाम्रो सामान चाहिँ प्याकिङ भइसकेको छ हो, अनि यहाँ गाडीमा हालिसकेको छ हो। अनि अब चाहिँ यो चाहिँ वेट गरेको छैन, उतै गरेर गएर वेट गरेर भन्छ अरे हो। अनि यसो त्यही भएर चाहिँ हामीले सामानहरू हाल्यो। Thank you दाई, thank you. मलाई त ढुक्कै भयो कि अब यो लगिसकेपछि, अब भोलितिर लगिसकेपछि पनि त ढुक्कै हुन्छ। अब घरबाट चाहिँ पठाइदिएँ हो।
बाई भन्नु।
यसो साथीहरू, हाम्रो चाहिँ त्यही टेन्सन थियो। अब यो अरू चाहिँ के होइन, राम्रोसँगले यहाँ कार्टुन चाहिँ पुगोस् भन्ने मात्रै हो टेन्सन चाहिँ। कार्टुनमा चाहिँ हामीले फुट्ने सामानहरू पनि हालेको छु नि त, भरे फेरि फुटाइदियो भने। सब्सक्राइबर पनि भेटिहालेँ मैले चाहिँ आज होइन, यहाँनिर सामान बोक्दै गरेको दाइले चाहिँ मेरो भ्लग हेरेर सब्सक्राइब गरिदिन्छु भनेर बिचरा सर्च गर्दैछ। मेरो बुढाले हालिदिँदैछ नाम चाहिँ हो। एकजना सब्सक्राइबर पनि भेटेँ, खुसी लाग्यो। अब जे जस्तो भए पनि नेपाली बुझ्ने भयो।